नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। मुगु घटना भिसा नमिलाएको रिस फेर्न र सुन लुट्ने मनसायले हत्या। भाइ मसलामा म्याद गुज्रिएका चक्लेट र कुहिने खानेकुरा। गठबन्धनले देश बनाउने होइन बिगार्ने काम गरेको छ मन्त्री बास्कोटा। अन्तर्राष्ट्रिय माहौल नेपालमा लगानी बढाउनेतर्फ उन्मुख छ अर्थमन्त्री महत। न्याम्स र सशस्त्र प्रहरी अस्पताल बीच शैक्षिक कार्यक्रम सञ्चालन गर्ने समझदारी। फिर्के खोलामाथि बनेका संरचना नहटाउन पोखरा महानगरलाई उच्च अदालतको आन्तरिक रोक। बहुमूल्य सामान बोकेर भिडभाडमा नजान प्रहरीको आग्रह। भाइटिकाको दिन उपत्यकामा प्रहरीको निशुल्क बस सेवा। 5 एसपीलाई एसएसपीमा बढुवा गर्न सिफारिस। विदेशबाट मतदाता नामावलीमा नाम दर्ता गर्न नेपाली नागरिकता नत्यागेको घोषणा गर्नुपर्ने। छठसम्म मोबाइल वालेटमा दैनिक 20 पटकसम्म रकम जम्मा गर्न सकिने। सहकारी संस्थालाई छेदपत्र जारी गर्न र बचत प्रिय कार्ययोजना बनाउन निर्देशन। सर्वोच्चमा छिट्टै न्यायाधीश नियुक्तिको पहल गर्दै प्रधान न्यायाधीश श्रेष्ठ। जग्गा विवादले प्रयोगबिन छ रामेछापको सामूहिक घरवास। बर्दियाको ठाकुर बाबा बजारबाट 1344वटा प्लास्टिकका माला जफत। आइसिसीले गर्यो श्रीलङ्काको क्रिकेट बोर्डलाई निलम्बन। र विश्वकप छनौटमा युएईसँग खेल्ने नेपालको टोली घोषणा, अनन्त तामाङ बाहिरिए। अब समाचार विस्तारमा। मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दुका एकै परिवारका 4 जनाको हत्या आफन्तबाट भएको खुल्न आएको छ। हत्या भएको 10 दिनपछि 18 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मुगु सामूहिक हत्याको अनुसन्धानको जिम्मा लिएको थियो। टोलीले घटनामा संलग्न रहेको आरोपमा दुईजनालाई पक्राउ गरेको थियो। दुवैजनालाई शुक्रबार प्रहरीले पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरेको छ। हत्या आरोपमा पक्राउ परेका छायानाथ रारा साथ पिना गाउँ घर भए अहिले बाँकेको बैजनाथ गाउँपालिका 1 चिसापानी बस्ने 31 वर्षीय गोर्खराज शाही र मुगुकै मृतकै गाउँका 31 वर्षीय गोपाल बहादुर बोहरालाई प्रहरीले सार्वजनिक गरेको हो। हत्यापछि भागेका गोर्खराजलाई सीआईबीको टोलीले यही कार्तिक 20 गते सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 5 पञ्चकोशी टोलबाट पक्राउ गरेको थियो। उनी समातिएपछि हत्यामा गोपालको पनि संलग्नता खुलेको प्रहरीको दावी छ। गोपाललाई गोर्खाबहादुर पक्राउ परेको भोलिपल्ट कार्तिक 21 गते मुगुको गमगढी वडा नम्बर 2 बाट प्रहरीले पक्राउ गरेको थियो। यही कार्तिक 8 गते राति मुन्दुका 28 वर्षीय श्रीदेवी बोहरा, उहाँका 11 वर्षीय छोरा मनोज, 7 वर्षकी छोरी अप्सरा र 5 महिनाका छोरा रहरको घरभित्रै हत्या भएको थियो। हत्या आरोपी गोर्खबहादुर श्रीदेवीका काका र गोपाल भाइ नाता पर्छन्। श्रीदेवी गोर्खराजको दिदी सासुकी छोरी हुन् भने गोपाल मामाका छोरा भएको पत्रकार सम्मेलनमा बताइएको छ। घरमा दशैं मनाएर 7 गते टीका थाप्न माइता गाउँ कोल्टिल्ला गएकी श्रीदेवी छोराछोरी सहित 8 गते बेलुका घर फर्किएको दिन राति धारी र हतियार प्रहार गरी उनीहरूको हत्या भएको थियो। हत्यामा आरोपित गोपालले कतारमा वैदेशिक रोजगारीमा रहेका मृतक श्रीदेवीका श्रीमान दीपकलाई भिसा लगाइदिन 2 वर्ष अघि आग्रह गरेका थिए। दीपकले भिसा मिलाउन नसकिने जवाब दिएका थिए। त्यही भिसा नमिलाइदिएका कारण रिस साधेको प्रहरीले बताएको छ। उनीहरूले सुरुमा लुटपाटको योजना बनाएको र पछि परिवार नै सखा पारेर हत्या गरेको प्रारम्भिक सोधपुछबाट खुलेको छ। 2080 जेठमा बाँकेको कोहलपुरबाट गोर्खराज शाही मन्दु पुगेर गोपाल बोहरालाई भेटेको। त्यही भेटमा उनीहरूले श्रीदेवीसँग रहेको 10-12 तोला सुन लुटपाट गर्ने योजना बनाई। त्यही योजना अनुसार कार्तिक 5 गते गोरखबहादुर सुर्खेतबाट मुगु आई गोपालको घरमा बसेको, 7 गते र 8 गते राति गोपालको पुरानो गोठमा लुकी बसेको, गोपालले लुकाएर खाना खुवाएको र कार्तिक 8 गते श्रीदेवी बोहराको 2 छोरा र 1 छोरी सहित माइती घरबाट फर्केपछि त्यही बेलुकी गोरखबहादुर र गोपालले उनीहरूको हत्या गरेको बयानको क्रममा खुलेको कर्णाली प्रहरी प्रमुख भीमप्रसाद ढकालले पत्रकार सम्मेलनमा बताउनुभयो।
धादिङका बजारमा बिक्री भइरहेका भाइ मसलामा प्याकेटमा म्याद गुज्रिएका खानेकुरा फेला परेको छ। बजारमा खुद्रा तथा थोक पसलले बिक्रीका लागि राखेको थरी थरीका प्याकेटमा अखाद्य, गुणस्तरहीन र मिति गुज्रिएका सामग्री फेला परेको हो। व्यापारीले बिक्रीका लागि राम्रो देखाएर तयार पारेको भाइ मसलामा प्याकेटमा म्याद सकिएका र गुणस्तरहीन चक्लेट, टोकोपाई र बिस्कुट फेला परेको बजार अनुगमन समितिका संयोजक एवं धादिङका सहायक प्रमुख जिल्ला अधिकारी होमनाथ पराजुलीले जानकारी दिनुभयो। तिहार लक्षित बजार अनुगमनका क्रममा व्यापारीले आफै तयार गरी बिक्रीका लागि पसलमा पुर्याएको विभिन्न किसिमका भाइ मसलामा प्याकेटमा म्याद गुज्रिएका गुणस्तरहीन खानेकुरा भेटिएपछि यस्ता खाद्य सामग्री बिक्री नगर्न सचेत गरिएको उहाँले बताउनुभयो। तिहारमा प्रयोग हुने भाइ मसलामा म्याद गुज्रिएका चक्लेट, किसमिस, काजु, सुपारी लगायतका सामग्री फेला परेको छ। उहाँले भन्नुभयो, सचेत गराउँदा अटेर गरेर बिक्री गरेको पाइए उपभोक्ताको स्वास्थ्यमा असर पुग्ने सामग्रीको प्रयोग गरेको अभियोगमा कारवाही गर्नेछौँ। व्यापारको मौका छोपेर व्यापारीले गुणस्तरहीन सामान हालेर महँगोमा भाइ मसला बनाएर बिक्री गर्न थालेको पाइएपछि जिल्लामा अनुगमनमा कडाई गरिएको छ। व्यापारीले यस्ता मसला किनबेच गर्दा बिल समेत लिने दिने नगरेको पाइएको घरेलु तथा साना उद्योग कार्यालय धादिङका प्रमुख मेघनाथ गौतमले बताउनुभयो। विभिन्न किसिमका सामान जम्मा गरेर आफैले प्याकिङ गरिरहेको समेत फेला परेको उहाँले जानकारी दिनुभयो। तिहार लक्षित भाइ मसलाका सामान सदरमुकामका होलसेल पसलबाट गाउँ गाउँमा समेत सप्लाई भइसकेको हुन सक्ने भएकाले उपभोक्ता आफै सचेत रहन पनि आग्रह गरिएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले गठबन्धनले देश बनाउने भन्दा बिगार्ने काम गरेको आरोप लगाएका छन्। शुक्रबार एमाले चोर देउराली काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। दृष्टिकोण सहितको राजनीतिक स्थिरता र निर्माणको अभियान सञ्चालन गर्ने गठबन्धन नभई एउटा प्रदेशमा 17 जना मन्त्री जन्माउने गठबन्धन भएको भन्दै देश बनाउने होइन देश बिगार्ने काम गरेको नेता बास्कोटाले बताएका छन्। उनले भने, यो देश बनाउने गठबन्धन होइन, देश बिगार्ने गठबन्धन हो। दृष्टिकोण सहितको राजनीतिक स्थिरता र निर्माणको अभियान सञ्चालन गर्ने गठबन्धन होइन, एउटा प्रदेशमा 17 जना मन्त्री जन्माउने गठबन्धन हो। प्रदेशमा गठबन्धन गर्ने सरकार दिनदिनै मुख्यमन्त्री जन्माउने गर्छ, प्रधानमन्त्री पनि काफी जन्माउँछ। अब अर्कोले मेरो पालो आयो भन्छ अनि सत्ता सङ्कट बढ्छ। यो देश सम्हाल्ने तागत हामीसँग मात्रै छ। उनले नयाँ पार्टी भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीसँग केही नभएको भन्दै नयाँ भन्नेहरूलाई पुनर्निर्माणको ठेक्का चाहिएको टिप्पणी गरे। उनले भने, नयाँसँग पनि केही छैन, देखिसकेका छ, थाहा भइसक्यो नि। पुनर्निर्माणको ठेक्का नयाँलाई चाहियो, कति नै इन्जिनियर कला भए जस्तो। यही तलबको कुरा छैन, देश निर्माणका लागि जनता सबैभन्दा महत्त्वपूर्ण हुन्। नेता बास्कोटाले चिहानमा पुरिसकेको राजतन्त्र बिउताउन असम्भव रहेको पनि बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अन्तर्राष्ट्रिय माहौल नेपालमा लगानी बढाउनेतर्फ उन्मुख भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा अर्थमन्त्री महतले अन्तर्राष्ट्रिय माहौल नेपालमा लगानी बढाउनेतर्फ उन्मुख भइरहेको भन्दै यसका लागि अब देशभित्र सहज वातावरण बनाउनु पर्ने बताए। उनले भने, अन्तर्राष्ट्रिय माहौल नेपालमा लगानी बढाउनेतर्फ उन्मुख छ, त्यसका लागि अब हामीले देशभित्र सहज वातावरण बनाउनु पर्नेछ। त्यसका कतिपय कानुनी सहजताको कुरा छ, खरिद नियमावलीको समस्या छ, यसलाई चाँडै संसदबाट पारित गर्न सकियो भने त्यसले धेरै सहज हुन्छ। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर्मचारीलाई 22 बुँदे पत्र काट्दा त्रसित भएको बताए। उनले भने, विभिन्न मन्त्रालयका कर्मचारीको नाममा अख्तियारबाट 22 बुँदे पत्र आएको छ, कर्मचारीहरू त्रसित छन्, यसले काम गर्न कर्मचारीलाई असहज भएको छ। विगतलाई हेर्दा अर्थ सचिव भएकाहरू पनि निलम्बनमा परेका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्स वीर अस्पताल र नेपाल सशस्त्र प्रहरी अस्पताल बीच भविष्यमा शैक्षिक कार्यक्रम सञ्चालन गर्ने समझदारी भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मन्त्री मोहन बहादुर बस्नेतको उपस्थितिमा नाम्सका उपकुलपति प्राज्ञ डाक्टर भूपेन्द्र बस्नेत र सशस्त्र प्रहरी अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर रूपक महर्जनले सशस्त्र प्रहरी अस्पतालमा आफ्ना शैक्षिक कार्यक्रम विस्तार गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। यो समझदारीपछि नाम्सले निकट भविष्यमा आफ्ना उच्च तहका शैक्षिक कार्यक्रम सशस्त्र अस्पतालमा पनि विस्तार गर्नेछ। कार्यक्रममा बोल्दै मन्त्री बस्नेत गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन उच्च स्तरको दक्ष जनशक्ति आवश्यक पर्ने बताउँदै न्याम्स र सशस्त्र प्रहरी अस्पताल बीच भएको समझदारीले स्वास्थ्य क्षेत्रमा थप दक्ष जनशक्ति उत्पादन हुने आशा व्यक्त गरे। मन्त्री बस्नेतले शान्ति सुरक्षाका अलावा सशस्त्र प्रहरीले स्वास्थ्य उपचारका क्षेत्रमा पनि उल्लेखनीय कार्य गरेको भन्दै स्वास्थ्य मन्त्रालयले सशस्त्र प्रहरी अस्पताललाई सक्दो सहयोग जारी राख्ने आश्वासन दिए।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले म्यामसँगको शैक्षिक साझेदारीले भविष्यमा सशस्त्र प्रहरी अस्पताल मेडिकल कलेज स्थापना गर्ने ढोका खोल्ने बताएका छन्। फिर्के खोला मिचेर बनेका संरचना हटाउन 35 दिने सूचना निकालेको पोखरा महानगरपालिकालाई उच्च अदालत पोखराले अन्तरिम रोक लगाएको छ। पोखराका मेयर धनराज आचार्यले फिर्केमाथि बनेका संरचना अर्को महिनाको मध्यतिर भत्काउने योजना सहित 35 दिने सूचना निकालेका थिए। 35 दिनभित्र खोला मिचेर बनेका संरचना नहटाए महानगरपालिका आफैले हटाउने र सो क्रममा लाग्ने लागत समेत सम्बन्धित व्यक्ति वा संस्थाले सरकारी बाँकी सरह भुक्तानी गर्नुपर्ने सूचनामा उल्लेख थियो। तर मेयरको कदमलाई उच्च अदालत पोखराले अन्तरिम आदेश मार्फत रोक लगाइदिएको हो। न्यायाधीश मिलन राईको एकल इजलासले संरचना नभत्काउन अन्तरिम आदेश जारी गरेको छ। अदालतले महानगरपालिकासँग कारण पनि मागेको छ। खोला मिचेर बनाएका संरचना हटाउने तर लाल पूर्जा भएकाहरूको हटाउन नलागेको जवाबसहित अदालतमा कारण पेश गर्ने मेयर धनराज आचार्यले बताएका छन्। महानगरले 35 दिने सूचना जारी गरेपछि फिर्के खोलाको संरचनामाथि बनेको फिर्के तमु समाजले समेत रिट दायर गरेका थिए। रिट उप वरिष्ठ अधिवक्ता तिलक पराजुली, वरिष्ठ अधिवक्ता मुकुन्द अर्याल, अधिवक्ता केशर प्रसाद पराजुलीले बहस गरेका थिए। पोखरा महानगरले केही समय अघि प्राविधिक खटाएर खोलाको वास्तविक आकार पत्ता लगाएपछि एक्सन बढाएको थियो। सो क्रममा खोला घर पर्ने क्षेत्रमा सीमाङ्कन गर्दै स्तम्भ गाडिएको छ। स्तम्भभित्र पर्ने संरचना हटाउन महानगरले सूचना जारी गरेको भए पनि लालपूर्जा भएका संरचना तत्काल नहटाइने मेयर आचार्यको भनाइ थियो। पोखरा महानगरले सर्वेक्षण वासुदेव पौडेलको नेतृत्वमा साउन 3 गतेदेखि फिर्के खोलाको वास्तविक आकार खोज्न थालेको थियो। टोलीले 2 महिनापछि असोज 6 गते अध्ययन प्रतिवेदन तयार पारेर बुझाएको थियो। 97 संरचना अस्थायी, 35वटा स्थायी र 28वटा विभिन्न सहकारी सहित 160 संरचना खोलामै बनेको प्रतिवेदनमा उल्लेख छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले बहुमूल्य सामान बोकेर भिडभाडमा जाने गल्ती नगर्न अनुरोध गरेको छ। उपत्यका प्रहरीले यसरी जाँदा चोरीको सम्भावना अधिक हुने भएकाले विशेष ख्याल गर्न पनि सुझाव दिएको छ। तिहार लगायत चाडपर्वको समयका लागि 11 बुँदे अनुरोध सार्वजनिक गर्दै प्रहरीले आफ्नो सुरक्षामा पहिले आफै सचेत हुन सके धेरै घटनाबाट जोगिन सकिने जनाएको छ। तिहार नेपाल सम्बत तथा छठ पर्वको अवसरमा शान्ति र सुरक्षालाई मजबुत बनाउन उक्त कार्यालयले सर्वसाधारणमा जारी गरेको अपिलमा लुङ्गुर बुर्जा, जुवा र तास लगायत हारजित हुने खेल खेल्ने वा खेलाउने कार्य नगर्न नगराउन भनेको छ। कार्यालयका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले मुख्य गरी पटाका पड्काउने जस्ता गतिविधि, हत्या, हिंसा, चोरी, तस्करी तथा हारजित हुने गरी खेलिने खेललाई विशेष निगरानीका लागि प्रहरी टोली परिचालन गरिएको जानकारी दिए। साथै चाडपर्वको समयमा भएकाले यातायात क्षेत्रमा हुने अवाञ्छित गतिविधिलाई पनि ट्राफिक मार्फत निगरानी बढाएको जनाएको छ। त्यस्तै तिहारको भाइटिकाको दिनमा प्रहरीले उपत्यकामा निशुल्क बस सेवा सञ्चालन गर्ने भएको छ। दुईवटा सिफ्टमा चारवटा बस टिकाको दिनमा सञ्चालन गरिने जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले बताएका छन्। बिहान 8:30 बजेबाट पहिलो सिफ्ट र 4 बजेबाट दोस्रो सिफ्ट प्रहरी प्रधान कार्यालय सवारी महाशाखाबाट बस सञ्चालन हुने गरी रुट निर्धारण गरिएको छ। बाहेक 2591 र बाहेक 2608 नम्बरको बसले पहिलो सिफ्टमा सेवा दिनेछन्। ती बसहरू नक्सालबाट निस्केर बालाजु 7 दोबाटो र सूर्यविनायकसम्म पुगेर नक्साल फर्किनेछन्। मध्याह्न 4 बजेपछि सोही बसहरूले नक्साल हुँदै कलङ्की र भक्तपुरको सूर्यविनायकसम्म पुगेर सेवा दिनेछन्। चालु आर्थिक वर्षको तेस्रो महिनामा होलसेल बजारको महँगी घटेको तर उपभोक्ताको भान्सामा भने महँगी बढेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको असोज महिनाको तथ्याङ्क अनुसार समग्र मुद्रास्फीतिमा गत वर्षको समीक्षा अवधिको तुलनामा सुधार भए पनि खाद्य र पेय पदार्थको महँगी भने झनै बढेको पाइएको हो। बजार नियमन नहुँदा धनेका 11%ले घरको महँगी उपभोक्तामा भने पास हुन नसकेको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार 2080 असोज महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.50% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.50% थियो। समग्र उपभोक्ता मुद्रास्फीति 1%ले घटे पनि यसको लाभ र गौर खाद्य तथा सेवा समूहका उपभोक्तालाई मात्रै छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 8.38% र गौर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 6.81% रहेको छ। जबकि खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति गत वर्ष 8.05% र अघिल्लो महिना 9.74% रहेको थियो।
गृह मन्त्रालयले 5 जना प्रहरी उपरीक्षक एसपीलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा गर्न सिफारिस गरेको छ। शुक्रबार बसेको बढुवा सिफारिस समितिको बैठकले एसपी बसन्त रजौरे, रवि कुमार पौडेल, नविराज राई, वीरबहादुर ओली र चन्द्रदेव राईलाई बढुवा गर्न सिफारिस गरेको हो। सिफारिसमाथि मन्त्री परिषद बैठकले एक सातापछि निर्णय गर्छ। त्यसअघि सिफारिसमाथि चित्त नबुझे उजुरी दिन सक्ने व्यवस्था छ। विदेशबाट मतदाता नामावली नाम दर्ता गर्न नेपाली नागरिकता नत्यागेको सो घोषणा गर्नुपर्ने प्रावधान सहित कार्यविधि तयार भएको छ। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीको मतदाता नामावली सङ्कलन कार्यविधि 2080 तयार पारेको छ, जसमा नेपाल बाहेक अन्य कुनै देशको स्थायी बसोबास अनुमति पत्र नलिएको समेत सो घोषणा गर्नुपर्ने उल्लेख छ। कार्यविधिको दफा 11 र 12 मा विदेशबाट मतदाता नामावलीमा नाम दर्ता गराउने व्यक्तिले सो घोषणा गर्नुपर्ने व्यवस्था छ। कार्यविधि सो घोषणाको ढाँचा समेत उल्लेख गरिएको छ, जहाँ 7वटा विषयमा सो घोषणा गर्नुपर्ने भनिएको छ। सो घोषणाको ढाँचा अनुसार पहिलो नम्बरमा आफू नेपाली नागरिक भएको र नेपालको नागरिकता त्याग गरेको तथा रद्द नभएको भन्नुपर्छ। नेपाल बाहेक अन्य कुनै देशको स्थायी बसोबास अनुमति पत्र वा नागरिकता नलिएको घोषणा दोस्रो नम्बरमा गर्नुपर्छ। नेपालमा कुनै गाउँपालिका वा नगरपालिकाको कुनै पनि वडाको मतदाता नामावलीमा नाम दर्ता नभएको घोषणा तेस्रो नम्बरमा गर्नुपर्छ भने चौथो नम्बरमा आफू नेपाली मूलको विदेशी नागरिक नभएको घोषणा गर्नुपर्छ। आफूसँग अवधि कायम रहेको नेपाली राजधानीको सकल प्रति रहेको र बसोबास गरिरहेको देशको लागि प्राप्त गरेको प्रवेशाज्ञा र श्रम स्वीकृतिको अवधि कायम रहेको पनि घोषणा गर्नुपर्छ। यसको नक्कल प्रति नै मतदाता नामावलीमा नाम दर्ता गर्दा बुझ्नुपर्ने हुन्छ। सो घोषणामा नागरिकता नम्बर, जारी भएको जिल्ला, स्थायी ठेगाना र नागरिकताको जारी मिति लेख्नुपर्छ। साथै आफू बस्दै आएको देशको ठाउँ ठेगाना पनि उल्लेख गर्नुपर्छ। चितवनमा उत्पादित सयपत्री र मखमली फूल हङकङ निर्यात गरिएको छ। कालिका नगरपालिका 2 पदमपुरका 3 जना दाजुभाइले उत्पादन गरेको 1300 वटा माला र 2 क्विन्टल खुद्रा फूल बिहिबार हङकङ पठाइएको हो। तिहारका लागि नेपालबाट पहिलो पटक सयपत्री फूल निर्यात गरिएको किसान गोविन्द बास्तोलाले जानकारी दिनुभयो। 800 वटा सयपत्री र 500 वटा मखमली फूलका माला पठाएका छौँ। माला बाहेक सयपत्री फूलको थुङ्गा समेत 2 क्विन्टल निर्यात गरेका छौँ, बास्तोलाले भन्नुभयो। चितवनबाट व्यावसायिक रूपमा फूल विदेश निर्यात भएको पहिलो पटक हो। उहाँका अनुसार 3 लाख रुपियाँ बराबरको माला निर्यात भएको छ। उहाँले अन्य देशबाट पनि सयपत्री फूलको माग आएको बताउनुभयो। अहिले हङकङ निर्यात गरेका छौँ, उहाँले भन्नुभयो। बिस्तारै अन्य देशमा पनि सयपत्री फूल र माला निर्यात गर्नेछौँ। विगतका वर्षमा 41 जिल्लामा सयपत्री फूल बिक्री गर्दै आएकोमा अहिले विदेशमा पठाएको किसान अमित बास्तोलाले बताउनुभयो। हामीले गएको वर्षदेखि 12 महिना नै फूल खेती गरेका छौँ। माघमा उत्पादन हुने गरी 10 कट्टामा लगाएका छौँ, उहाँले भन्नुभयो। चितवनमा फूल खेतीको सम्भावना राम्रो छ। तीन भाइले तिहार लक्षित सयपत्री फूल 3 बिघामा खेती गर्नुभएको छ। फूल खेतीबाट यस वर्ष 12,000 माला र 8 क्विन्टल फूलको थुङ्गा उत्पादन हुने उहाँहरूको अनुमान छ। यसबाट 15 लाख रुपियाँ आम्दानी हुने अमितले बताउनुभयो। बजार भयो भने अन्य बाली भन्दा फूल खेतीबाट राम्रो आम्दानी हुने उहाँको भनाइ छ। अन्य खेतीमा उत्पादन र लागत एउटै हुन आउँछ, उहाँले भन्नुभयो। फूल खेतीमा 50% नाफा हुन्छ। उहाँहरूले फूल खेती सुरु गरेको 4 वर्ष भयो। कोरोना महामारी पछि फूल खेती सुरु गर्नुभएका तीन दाजुभाइले जग्गा भाडामा लिनुभएको छ। नेपाल राष्ट्र बैंकले भुक्तानी सेवा प्रदायकले सञ्चालन गरेका वालेटमा रकम जम्मा गर्ने सीमा अस्थायी रूपमा बढाएको छ। राष्ट्र बैंकले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशनको व्यवस्थामा संशोधन गर्दा आजदेखि छठसम्म मोबाइल वालेटमा रकम जम्मा गर्ने सीमा दोब्बर बनाएको छ। प्राकृतिक व्यक्तिको वालेटमा एक दिनमा बढीमा 10 पटकसम्म जम्मा गर्न सकिने व्यवस्था रहेकोमा कार्तिक 24 गतेदेखि मङ्सिर 3 गतेसम्मका लागि प्राकृतिक व्यक्तिको वालेटमा एक दिनमा बढीमा 20 पटकसम्म जम्मा गर्न सकिने व्यवस्था गरिएको छ। राष्ट्र बैंकले आज एक सूचना हिजो एक सूचना जारी गर्दै भनेको छ, वालेट सेवा प्रदायकले त्यो समयमा भएको कारोबारको संख्या र कारोबारको कुल रकम राष्ट्र बैंक अन्तर्गतको भुक्तानी प्रणाली विभागलाई बुझाउनु पर्नेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला, बालबालिका, ज्येष्ठ नागरिकका साथै सुत्केरी र गर्भवतीलाई राहत वितरणमा प्राथमिकता दिएको बताएका छन्। रोल्पा जिल्ला अस्पताल र थावाङको मोटरेबल पुल उद्घाटनका लागि नेपालगञ्जबाट रोल्पा प्रस्थान गर्ने क्रममा पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले भूकम्प पीडितका लागि राहत वितरणमा कुनै कसर बाँकी नराखेको समेत बताएका छन्। राहत व्यवस्थापनका लागि सरकारले पहिलो प्राथमिकतामा महिला, बालबालिका, ज्येष्ठ नागरिकका साथै सुत्केरी र गर्भवतीलाई प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री प्रचण्डले भने राहत वितरण प्राथमिकताका आधारमा भइरहेको छ। सो अवसरमा प्रधानमन्त्री प्रचण्डलाई लुम्बिनी प्रदेश सांसद नमुना केसीले बाँकेको नरैनापुर स्थित प्रशासकीय भवन र अस्पताल उद्घाटनका लागि प्रस्ताव राखेका थिए। उक्त प्रस्तावमा प्रधानमन्त्रीले सकारात्मक प्रतिक्रिया जनाएका थिए। सरकारी विभागले सबै सहकारीलाई श्वेतपत्र जारी गर्न र बचत फिर्ता कार्ययोजना निर्माण गरी पेश गर्न निर्देशन दिएको छ। सहकारी क्षेत्रमा हाल देखा परेको समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा गठित प्रहरी क्षेत्र सुधार सुझाव कार्यालय 2080 ले दिएको सुझावका आधारमा उक्त निर्देशन जारी भएको विभागले जनाएको छ। सहकारी क्षेत्रमा सुशासन कायम गर्नका लागि विभागको नियमन क्षेत्राधिकार भित्र पर्ने सहकारी संस्थाहरूले श्वेतपत्र जारी गर्न निर्देशन दिएको हो। सबै सहकारी संस्थाहरूले 2080 मङ्सिर मसान्तभित्र संरक्षकको संस्थाको बचत दायित्व, लगानी तथा सम्पत्ति त्यागका विवरण वितरण समेतको श्वेतपत्र जारी गरी विभागमा पेश गर्नुपर्ने विभागको निर्देशनमा भनिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसईई को लागि परीक्षा आवेदन खुल्ला गरेको छ। कार्यालयले 2080 मा हुने एसईई को लागि कक्षा 10 मा अध्ययनरत नियमित माध्यमिक तहको खुल्ला तथा वैकल्पिक विद्यालय, अनौपचारिक प्रौढ विद्यालय र प्राविधिक धारतर्फका विद्यालयमा अध्ययनरत विद्यार्थी समेतले शुक्रबार 24 कार्तिकदेखि मङ्सिर मसान्तभित्र फार्म भर्नुपर्नेछ। मङ्सिर मसान्तभित्र फार्म भर्न छुटेका विद्यार्थीले विलम्ब शुल्कसहित 15 पुसभित्र फार्म भराउन सकिने कार्यालयले जानकारी दिएको छ। फार्मका लागि आवश्यक कागजात सहित नियमिततर्फ 500 र विकल्पतर्फ 1000 शुल्क तिर्नुपर्नेछ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले आगामी वर्ष एसईमा समावेश हुनका लागि रजिस्ट्रेसन फार्मको आवेदन खुल्ला गरेको छ। कार्यालयले शैक्षिक वर्ष 2081 मा एसईमा सहभागी हुनेको लागि कक्षा 9 मा साधारण, परम्परागत र प्राविधिक धारतर्फ नियमित रूपमा अध्ययनरत विद्यार्थीले मङ्सिर मसान्तभित्र फार्म भराउन सूचित गरेको छ। कक्षा 9 मा अध्ययनरत नियमित विद्यार्थीले अङ्काङ्कन पद्धतिमा कक्षा 8 मा सो सरहको वार्षिक परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। रिसिङ गाउँपालिका 1 झापुटारमा 140 मेगावाट क्षमताको जलसायुक्त तनहुँ जलविद्युत आयोजनाको दुईवटा सब स्टेशन निर्माण गरेको छ। घिसिङ गाउँपालिका 4 र बन्दीपुर नगरपालिका 6 मा 33/11 केभीका दुईवटा सब स्टेशन निर्माण गरी सञ्चालनमा ल्याएको हो। सब स्टेशनसम्म विद्युत पुर्याउनका लागि 33 केभी लाइन निर्माण गरिएको आयोजना प्रमुख राजाभाइ शिल्पकारले जानकारी दिनुभयो। विद्युत आपूर्तिमा सहज बनाउन सब स्टेशन निर्माण गरिएको हो। तनहुँ जिल्लाको विद्युत आपूर्तिलाई पर्याप्त, भरपर्दो र गुणस्तरीय बनाउन विभिन्न क्षमताका वितरण ट्रान्सफर्मर जडान र 11 केभी लाइन निर्माण गरिएका हुन्। सामाजिक विकास कार्यक्रम अन्तर्गत आयोजनाले जिल्लामा विद्युतीकरणका लागि सब स्टेशन निर्माण गरेको उहाँले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणको आयोजना व्यवस्थापन निर्देशनालय मार्फत तनहुँ ग्रामीण विद्युतीकरण तथा वितरण प्रणाली सुदृढीकरण परियोजना सम्पन्न भएको हो। प्याकेज 3 अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 केभीको डबल सर्किट प्रसारण लाइन निर्माणका केईसी इन्टरनेसनल लिमिटेड भारतसँग 2075 पुस 10 गते भएको खरिद सम्झौता 2075 फागुनमा कार्यान्वयनमा आएको थियो। 34.7 किलोमिटर प्रसारण लाइनमा पर्ने 94 टावर मध्ये 69 टावरको जग हालिएको छ भने 33 टावर खडा गरिएका छन्। यो प्याकेजको समग्र निर्माणमा 69% प्रगति रहेको तनहुँ हाइड्रोपावर लिमिटेडका प्रबन्ध निर्देशक किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन आयोजनाको कुल लागत प्रसारण लाइन ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ।
प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायाधीश नियुक्ति प्रक्रिया छिटै टुङ्गिने बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालत बार एसोसिएसन अफ निर्माणका लागि बार एसोसिएसनको भवन निर्माणका लागि भोगाधिकारको पत्र हस्तान्तरण कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले तिनै तहका अदालतमा बाँकी न्यायाधीश नियुक्ति प्रक्रियालाई छिटै टुङ्ग्याउने बताएका हुन्। आफू प्रधान न्यायाधीश भएको छोटो समयमा न्यायाधीश नियुक्तिको पहल गरेको भन्दै उनले भने, सर्वोच्चमा भने एकजना न्यायाधीश नियुक्ति गर्न सके, फेरि पनि गर्न बाँकी नै छ, त्यो म छिटै नै पहल गर्दैछु। उनले जुम्ला, धनकुटा, माइनगर र हेटौडा इजरायलमा भिडियो कन्फरेन्सबाट बहस व्यवस्थापन गर्ने तयारी भइरहेको जानकारी दिए। श्रेष्ठले अघि भने, साना साना व्यावसायिक कार्यबाट पनि हामीमा केही अनियमिततालाई कमी गर्न सक्छौँ। नेपालबाट विदेश जाने विद्यार्थीसँगै चालु आर्थिक वर्ष 2080-81 को 3 महिनामा 33 अर्ब रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असोजसम्म शिक्षातर्फ 32 अर्ब 92 करोड रुपियाँ विदेशिएको छ। यो गत आवकको यसै अवधिको तुलनामा झन्डै दोब्बर हो। सो अवसरको 3 महिनामा 17 अर्ब 89 करोड रुपियाँ बाहिरिएको थियो। यस अवधिमा भ्रमण व्यय 51 अर्ब 80 करोड रहेको छ, जसमध्ये शिक्षामा मात्रै 33 अर्ब रुपियाँ विदेशिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। भ्रमण आय भने 17 अर्ब 2 करोड रुपियाँ छ। यो गत आवकको तुलनामा 51.3% धेरै हो। पर्यटन आगमनमा भएको वृद्धिसँगै भ्रमण आय समेत बढेको छ। अघिल्ला आवकको 3 महिनामा भ्रमण आय 11 अर्ब 24 करोड रुपियाँ मात्र थियो। नेपाल राष्ट्र ब्याङ्क अनुसार समीक्षा अवधिमा सेवा आय 29 अर्ब 56 करोड रुपियाँले घाटामा रहेको छ। अघिल्लो आवकको सोही अवधिमा खुद सेवा आय 23 अर्ब 74 करोड रुपियाँ घाटामा थियो। रामेछापको खाँडदेवी गाउँपालिका 3 डफखामा निर्माण गरिएको सामूहिक होमस्टे अझै पनि सञ्चालनमा आउन सकेको छैन। व्यक्तिगत जग्गा यकिन नगरी घरबासको संरचना निर्माण भएपछि उत्पन्न विवादका कारण होमस्टे 1.5 वर्षदेखि सञ्चालनमा आउन नसकेको हो। रामेछापको खाँडदेवी गाउँपालिका 3 डफखामा माझी समुदायलाई लक्षित गरी निर्माण गरिएको सामूहिक होमस्टे सरकारको लापरवाहीका कारण 1.5 वर्ष बितिसक्दा पनि प्रयोगविहीन भएको हो। बागमती प्रदेश सरकारले कृषि पर्यटन कार्यक्रम अन्तर्गत डफखाको माझी समुदायमा सामूहिक होमस्टे भन्दै 42वटा घर निर्माण गरेको थियो। जग्गा यकिन नगरी संरचना निर्माण गरिँदा कतिपय एउटै घर दुई व्यक्तिको जग्गामा परेको छ भने कतिपय एउटै व्यक्तिको जग्गामा 3वटा समेत घर बनेकाले कसको जग्गामा कतिवटा घर बन्ने भन्ने समेत यकिन छैन। भोजपुरको हातुगाडी गाउँपालिकाको फलाटे र लालटे क्षेत्रमा बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रले हतुवागढी गाउँपालिका 1 को यी दुई क्षेत्रमा बिजुली पुर्याएपछि स्थानीय खुसी भएका छन्। प्राधिकरणका प्राविधिक कर्मचारी काजीमान राईले फटाले र लालाटे क्षेत्रमा बिजुली पुगेको बताउनु भएको हो। यी क्षेत्रका 100 घरधुरीमा विद्युतको पहुँच पुगेको छ भने 35 घरधुरीमा विद्युत मिटर समेत जडान गरिएको छ। फलाटेका भीम परियारले भन्नुभयो, बिजुली कहिले आउला र घर उज्यालो होला भन्ने लागेको थियो। तिहारको समयमा नै घरमा बिजुली बाल्न पाइयो, हामी खुसी छौँ। भोजपुर सदरमुकामबाट दक्षिणमा रहेको हतुवागढी गाउँपालिकाको दुई टोलमा विद्युत सेवा पुगेसँगै यो क्षेत्रका करिब 100 घरधुरीले विद्युत सेवा उपयोग गर्न पाउने नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रका प्रमुख रामबाबु चौधरीले बताउनुभयो। उहाँले भन्नुभयो, गाउँपालिका क्षेत्रमा विद्युतीकरण गर्ने कार्य अन्तर्गत यी दुई वडामा पनि विद्युतीकरणको काम गरिएको हो। घरमा बिजुली बाल्न पाएपछि नागरिकमा अहिले खुसियाली छाएको छ। स्थानीय रामबहादुर सुवेदीले वर्षौंदेखि बिजुली घरमा बाल्ने चाहना अहिले आएर पूरा भएको बताउनुभयो। उहाँले भन्नुभयो, गाउँ बस्तीमा पुगेको बिजुलीले चमक थपेको छ। गाउँमा विद्युतीकरण हुनु पनि विकासको एउटा फड्को हो। बर्दियाको ठाकुरबाबा नगरपालिकाले नगर क्षेत्रका मुख्य बजारमा अनुगमन गर्दा 13वटा पसलबाट 1344वटा प्लास्टिकका फुलमाला जफत गरेको छ। ठाकुर बाबाको मुख्य बजार भुरी गाउँ ठाकुरद्वार बकुवाका 13वटा पसलमा शुक्रबार दिउँसो अनुगमन गर्दा बिक्री गर्न राखिएका झन्डै 80,000 रुपियाँ बराबरको प्लास्टिकका माला जफत गरेको अनुगमन टोलीका सदस्य ध्रुवराज बमले जानकारी दिनुभयो। प्लास्टिकका सामान बिक्री नगर्न नगरपालिकाले सूचना निकालेको पनि अटेरी गरेर बिक्री भइरहेको गुनासो आएपछि नगरपालिकाको टोली अनुगमनमा खटिएको हो। नगरपालिकाले गएको वर्षदेखि औपचारिक कार्यक्रममा खादा तथा ब्याच नलगाउने निर्णयका साथ यस वर्ष तिहार लक्षित प्लास्टिकका माला बिक्री नगर्न अनुरोध सहित सूचना निकालेको प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले बताउनुभयो।
असोज 2080मा रेमिटेन्स आप्रवाहमा कीर्तिमान बनेको छ। एकै महिना 1 खर्ब 36 अर्ब 97 करोड रेमिटेन्स भित्रिएको छ। यो एक महिनाको अवधिमा भित्रिएको अहिलेसम्मको उच्च रकम हो। चालु आर्थिक वर्ष आव 2080-81 को भदौ 2080 सम्म 2 खर्ब 28 अर्ब रुपियाँ रेमिटेन्स भित्रिएकोमा असोजमा यो रकम बढेर 3 खर्ब 65 अर्ब 34 करोड रुपियाँ पुगेको छ। असोज महिनामा मात्र 1 खर्ब 36 अर्ब 97 करोड रुपियाँ रेमिटेन्स भित्रिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यस महिनासम्म भित्रिएको रेमिटेन्स अघिल्लो आवको यसै अवधिको तुलनामा 30% धेरै हो। अघिल्लो आवको असोजमा विप्रेषण प्रवाह 16.8%ले मात्र बढेको थियो। अमेरिकी डलर विप्रेषण आप्रवाह 2 अर्ब 76 करोड रहेको राष्ट्र ब्याङ्कले जनाएको छ, जुन अघिल्लो आवको यसै अवधिको तुलनामा 25.9%ले धेरै हो। असोज महिनामा नेपालमा चाडबाड मनाउन ठूलो मात्रामा रेमिटेन्स भित्रन्छ। नेपाल राष्ट्र ब्याङ्क अनुसार असोजसम्म अन्तिम श्रम स्वीकृति लिनेको संख्या 1,13,317 र पुनः श्रम स्वीकृति लिनेको संख्या 49,297 रहेको छ, जुन अघिल्लो आवको तुलनामा भने कम हो। समाचारको क्रममा खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले श्रीलङ्काको क्रिकेट बोर्ड श्रीलङ्का क्रिकेटलाई निलम्बन गरेको छ। आइसिसीको बोर्ड बैठकले सरकारको हस्तक्षेप भएको भन्दै श्रीलङ्काको सदस्यता तत्काल लागू नहुने गरी निलम्बन गर्ने निर्णय गरेको हो। अनियमितता र भ्रष्टाचारमा संलग्न भएको भन्दै श्रीलङ्काका खेलमन्त्री रोशन रणसिंहले सीमा सिल्भा नेतृत्वको निर्वाचित क्रिकेट बोर्ड निलम्बन गर्दै नयाँ अन्तरिम कमिटी गठन गरेका थिए। खेल मन्त्री रणसिंहले सिल्भा नेतृत्वको बोर्डले गरेका खर्च र अन्य कारवाहीका बारेमा छानबिन पनि गर्ने घोषणा गरेका थिए। विश्वकप छनौट फुटबल अन्तर्गत समूह चरणको पहिलो खेलका लागि युएई जाने राष्ट्रिय टिमले घोषणा गरेको छ। प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले 23 सदस्यीय टोली घोषणा गरेका हुन्। मिडफिल्डर निशान हमाल ठकुरी, डिफेन्डर योगेश गुरुङ र फरवर्डर राजेश परियारले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। नेपाली टिमका अनुभवी डिफेन्डर अनन्त तामाङ युएईसँगको खेलका लागि टिममा परेका छैनन्। घुँडाको चोटको कारण खेल्न नसक्ने भएकाले उनलाई टिममा नराखेको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। नेपालको कार्तिक 30 गते युएईसँग उसेको घरेलु मैदानमा समूह चरणको पहिलो खेल हुनेछ। यसपछि नेपालले मङ्सिर 5 गते दशरथ रङ्गशालामा यमनसँग खेल्नेछ। नेपालको समूहमा बहराइन पनि रहेको छ। समाचारको अन्त्यमा मौसम खबर। अहिले देशभर पश्चिमी वायुको प्रभाव कायमै रहेकाले अझै 2-3 दिन देशमा कतिपय ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज र भोलि कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा बदली रही वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 ठाउँमा हल्का हिमपातको सम्भावना रहेको उहाँले बताउनुभयो। मौसमविद अधिकारीले पश्चिम वायुको प्रभावले 2 दिन मौसम प्रतिकूल रहे पनि तिहारको समयमा सामान्यतया सफा रहने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पश्चिम वायुको प्रभावले सुदूरपश्चिम प्रदेशमा भोलिसम्म हल्का बादल लाग्ने देखिन्छ। त्यसपछि मौसम राम्रै रहने देखिन्छ। अहिले कुनै ठूलो मौसमी प्रणाली भित्रिने सम्भावना नरहेकाले तिहारमा मौसम सामान्यतया सफा रहनेछ। महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा अहिले सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम आंशिक बदली रहेको जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। हवस्, दैनिक खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा र निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।